भुवन दाईलाई उहाँको लागि खालि यो मिडिया पर्सनले खोज्ने भनेको पब्लिसिटीकै बेला हो, अरू बेला खासै पनि खोज्दैन। र टिभीमै पनि कतिपय इन्टरभ्यूको लागि अनमोललाई खोजिरहँदाखेरि भुवन दाईसँग कन्ट्याक्ट गर्नुपर्ने, उहाँसँग कन्ट्याक्ट पनि नहुने, उहाँले पछि चाहिँ यतिसम्म बाहना पार्नु थाल्नुभयो कि अनमोल बिहान 8-9 बजे उठ्छ, दिउँसो गाजलको सुटिङमा जान्छ, कहाँ हुन्छ मेरो त भेटै हुँदैन सम्म पनि भन्नुभयो। खास उहाँको त्यो क्रेजलाई जोगाइरहनका लागि मिडियामा नपठाउनु भएको हो कि तपाईँ आफै चाहिँ नजानु भएको हो, अथवा एक खालको यो क्रेज हुन्छ नि त, तपाईँ मिडियामा छाइरहँदाखेरि होइन म मिडियामा धेरै छाउनु हुन्न भन्ने त्यो एक खालको तपाईँमा भावना के हो?
एक्चुली भन्नुपर्दाखेरि चाहिँ अब खासै ड्याड र म एउटै बिल्डिङमा बसे पनि म चाहिँ तलपट्टि मेरो सेपरेट फ्ल्याट छ, मेरो सेपरेट फ्लोर छ, ड्याडको सेपरेट फ्लोर छ। सो कहिले कहिले चाहिँ ड्याड र मेरो भेट पनि भइरहेको हुँदैन। एउटै घरमा बसे पनि ड्याड र म कहिले कहिले 5-6 दिनपछि, एक हप्ता जतिपछि भेटिरहेको हुन्छ। र त्यसपछि आएर म खासै मिडियामा देखिन नचाहेको चाहिँ होइन, मलाई यस्तो लाग्दैन कि म जति कम देखिएँ उति मेरो क्रेज बन्छ, त्यस्तो पनि म बिलिभ गर्दिनँ। तर यस्तो हो कि म मेरो जस्तै मुभीको प्रमोसन्सहरू बाहेक मेरो पर्सनल टाइम जब छ त्यो बेलामा चाहिँ I just want enjoy. र त्यो बेला चाहिँ म एक्चुली के भन्ने, I just want like हुन्छ नि लिभ my life. त्यति बेला चाहिँ अलिकति परै बस्न खोज्छु।
तर तपाईँले डाइरेक्ट मिडिया पिपुलसँग कन्ट्याक्ट गर्न सक्नुहुन्थ्यो अथवा तपाईँसँग कन्ट्याक्ट गर्ने माध्यम हुनसक्थ्यो, खालि भुवन दाईको सहारा हामीले किन लिने, तपाईँ नै डाइरेक्ट गर्न सकिन्थ्यो नि त।
एक्चुली त्यसको चाहिँ के, हजुर,
होइन, पेज गरिरहने यो खालको किन खास?
त्यो चाहिँ एक्चुली मैले त्यो कन्ट्याक्ट नभएको कारण चाहिँ किनभने म हरेक 1-2 महिनामा मेरो नम्बर चेन्ज भइरहेको हुन्छ। त्यो चाहिँ मिडियासँग पर हुनलाई होइन कि केटीहरूले एकदम सताउँछ यार, एकदम धेरै फोन गर्छ, so I have to change. र त्यो सायद नम्बर मेरो प्रिसाइज एउटा नभए भएर पनि त्यो मिडियासँग धेरै कन्ट्याक्ट नभए होला।